अनि खै तिम्रो नाम के हो भन त?
जेन्जा गुरुङ।
अनि फुपूको नाम चाहिँ के हो? काशी गुरुङ भन न, काशी भन न।
काशी गुरुङ।
फुपूको नाम त देवकी हो। अनि अहिले चाहिँ हामीहरू यहाँ थलीमा छौँ। अनि आँप किन्न लागेको, नानीलाई खानु मन लाग्यो अरे होइन। अनि अहिले चाहिँ यहाँ लिची किनिसकेको। अनि आँप खान पर्यो अरे। नानी एउटा प्लास्टिक माग त भित्र जाउँ न, यहाँ दादालाई प्लास्टिक दिनुहोस् न भन। खै
तपाईँ भन्नु न।
खै भाइ प्लास्टिक दिनु न एउटा आँप लानलाई। उता एउटा समाउ त बेबी, आऊ यता, ऊ यहाँनिर। त्यो होइन, त्यो होइन, यहाँ फुपूले हाल्छु। के गरिरहेछ भन त, बोल्न पर्दैन।
तातो तातोले पनि भन्छ।
काँचो लिए हुन्छ?
हुन्छ।
अनि अरू के लाने?
अरू हेर।
पुग्छ यति है।
मिठो भन्छ र ल।
के अरे सानी, के खोजेको तिमीले? हँ खोइ त, के खोजेको भन त? हँ खेलौना? यहाँ खेलौना छैन, खानेकुरा मात्रै हो। त्यो अर्कै हो नि त नि, यो अर्कै हो। उता तिमी भाटभटेनीमा हेरे होला। म केही नै नखाने, तिमीलाई खेलौना चाहियो अरे, खेलौना छैन कि सानी, जाउँ। छैन नि, खेलौना चाहियो अरे, खेलौना गाह्रो छ। खाने भनेको यो? यो त हुँदैन, अहिले मम्मीले पिट्छ तिमीलाई। यो अहिले नखाने, अहिले आँप र लिची खाने ल। भाउजू हेलो भन्नु न, मैले त भिडियो बनाइरहेको, दाना लिएर आएको अहिले।
दाना खानलाई दानै छैन फेरि।
अन्त नि। कति धेरै हो यो। अनि यता चाहिँ यो फोहोरहरू चाहिँ होइन, तर यो बनाउनु लागेको भएर यस्तो छ नि। अब कौसीमा हावा खान चाहिँ आएको, तर उ त्यो भाले त कत्रो हो।
भाले त ठुलो छ उयो भाले, तर त्यसरी पर्छ हुन्छ जस्तो लाग्छ।
कति भयो, कति भयो, महिना भयो?
3-4 महिना भयो होला।
पालेको? तर ठुलो भएको नि 3-4 महिनामा नि।
4-5 महिना भयो होला। लकडाउन अगाडि।
खतरा खाने त्यो भाले, 4 महिनाको भाले। बवाल छ बवाल। जता गयो नि मेरो भिडियो चाहिँ कुखुराको, कुखुरा देखाउने, बाख्रा देखाउने, त्यो बाहेक अरू केही पनि नहुने रहेछ बाउजू।
उ त्यो बाटामा खन्नु।
दाना बहादुर के बाटा ठुलो?
हेर्न, फोहोर कति छ यहाँ।
फोहोर चाहिँ होइन, यो बनाएको भएर चाहिँ फोहोर भएको खासमा। पानी छिराउने भनेर। कुन बाटा भन्नुभयो?
यो सकेपछि अनि उ गरौँ भनेको कस्तो भयो कि? सफा।
पानी पर्न लाग्यो, बादल सबै कालो भइरहेछ। गड्याङ गुडुङ गड्याङ गुडुङ गड्याङ गुडुङ गड्याङ गुडुङ गर्दैछ, पानी पनि छिटै छ। तर यो कस्तो राम्रो देख्दो रहेछ प्लास्टिकको के पुरै बारबेर पारिदिनुपर्छ। आमा त्यत्रो दाना खान्छ, मोलेर राख्ने होला नि।
मोलेर राख्ने अनि दिने।
ए भविष्यमा मैले नि एग्रिकल्चरै गर्छु कि क्या, मुखले मात्रै। जता गयो उता दाइहरूको पनि जान्छु, कुखुरा र बाख्रा खसी फार्म जाऊँ बहिनी भन्नुहुन्छ, अनि गयो कुखुरा बाख्रा खसी। अनि यहाँ भाउजूकोमा आयो भने
यिनीहरूको अलरेडी घाँटी त
ठुलो जातको होला नि यिनीहरू।
अँ, उयो त मैले भैयासँग लिएको र पनि हेर्नु न, 10वटाको दुईवटा मात्रै हो त्यो त।
बाँचेको सबै मऱ्यो। त्यो दानामा के मोलेर खुवाउँछ नि, औषधि खुवाउनु भएन?
अँ, म त्यतिखेर उता गएको थिएँ कि, यो चुनावपछि, चुनाव अघि कि त्यस्तै चुनावतिर लिएर आएको हो कि यो कुखुरा।
आज त पानी खतरा पर्छ जस्तो छ आकाश।
पुरै कालो भएको छ।
यो चाहिँ चैतको 16-17 गतेतिर लिएर आएको, चैतमा लिएर आएको।
चैत वैशाख जेठ अहिले 2 महिना त भयो नि। 2 महिनामा कत्रो ठुल्ठुलो भएको त हौ यो।
यिनीहरूलाई 1 घन्टा बिहान 1 घन्टा बेलुका 1 घन्टा खोलिदिन्छ नि त।
सजिलो नि, यही कौसी वरिपरि घुम्ने हो यिनीहरू।
अनि उ त्यहाँ तल पनि लगेर राखिदिन्छ मैले।
अनि यतातिर फेरि के के लगाएको हो? ए के के को बोट हो यो फुलहरू। हाम्रो भाउजू चाहिँ घरमा फुलहरूदेखि लिएर सब रोप्नुहुन्छ, कुखुरा पनि पाल्नुहुन्छ। यहाँ त कागती नि फल्या रहेछ हौ, यत्रो कागती न। भाउजू यो कागती हो कि के फल्या यो?
कागती हो।
कस्तो कस्तो कागती हौ यो, सानोमा यत्रो यत्रो रहेछ। जागरिलो हुनुहुन्छ भाउजू चाहिँ। हामी मात्रै हो केही नगर्ने, बाहिर जागिर खायो खायो त्यसै सिद्धियो। यहाँ चाहिँ फुलहरू त्यति उयो छैन, तल चाहिँ बवाल छ फुलहरू। फेरि कौसी चाहिँ फोहोर होइन, त्यो बनाउँदै गरेको भएर फोहोर देखेको मात्रै हो होइन।
अँ, कस्तो फोहोर छ त।
फोहोर त भइहाल्छ।
फोहोरकै सफा कम्प्लिट भएपछि सफा गरौँ न भनेको खोइ।
अब पहिला पहिला मासु पोलेर खाने बेलामा पानी पऱ्यो भने बिजोग हुन्थ्यो, अब बिजोग हुँदैन।
अँ,
जति बेला मन लाग्छ त्यतिखेर मासु टक्क पोल्यो, बार्बिक्यू गर्यो, खायो।
अब पोल्न नि मिल्दैन नि, फेरि कालो कालो बस्छ कि भन्ने डर हुन्छ नि त फेरि।
उहाँ कौसीमा आउने सबै कोइला बनाइसकेपछि तलतिर लाने बाटो सबै।
पानी खान चाहिँ तिमीहरू यहाँ आइज ल।
म सिसा हुन्छ होला भनेर प्लास्टिकको रहेछ यो सबै, तर कस्तो राम्रो देख्दो रहेछ।
सिसाको त कति रे थाहा छ?
कतिले
5-6 लाख।
राम राम राम, 5-6 लाखमा त म त के गर्छु होला हौ पैसाले। सबै पोखायो, सबै पोखायो।
यिनीहरू त्यस्तै हो।
मैले भविष्यमा त एग्रिकल्चरै गर्छ जस्तो छ।
पानी हाल्छ अरे हौ, पानी आउँछ जस्तो नि छ।
पानी त बवाल पर्छ भाउजू, हेर्नु त त्यहाँ पारीतिर कालै भएर आइसक्यो पुरै।
नभनेको होला।
बाल्टीमा हालेर के गर्नुभयो अरे कुखुरालाई?
बाल्टीमा हालेर तल लान लाग्यो कि, तल लगेर
भन्नु न।
चराउनु लाग्यो।
अँ
भरे त उयो कुखुरा के मर्नलाई छटपटेर, अँ छटपटेछ है, बटारेछ कि पुरै, खुट्टा पनि यस्तो तन्काएर घाँटी पनि यस्तो बटारिसकेको रहेछ।
उयो के यो कुखुरा के यो होइन हो त।
म त के गर्ने गर्ने दाइसँग कुरा गरिरहेको थिएँ। अनि पछि त दाइले केही नि हुँदैन केही नि हुँदैन अनि यसो सम्झ्यो मान्छेलाई पनि साथ। अनि यस्तो च्यातेर के त्यसको मुख च्यातेर फु फु गरेँ होइन, 3 चोटिसम्म गरेँ, अलिअलि अलिअलि रिकभर भयो। अनि पछि त 3 चोटि गरिसकेपछि त उठेर खेल्न थाल्यो। अनि पछि यत्रो भयो अहिले चाहिँ त्यो कुखुरा।
ल अब कुखुराहरू बिरामी भयो भने हाम्रो भाउजूलाई सम्पर्क गर्नु होला, डक्टरहरूलाई बोलाउनु पर्छ।
हो भने त्यसले मैले ला अब
अरू भाउजू कुखुरा कहाँ गयो त्यो कुखुरा फेरि?
उयो यही कुखुरा हो यो, मैले मेरो सासले बाँचेको कुखुरा यो।
उयो अहिले बाँचिरहेछ अहिले, अहिले उफ्रिँदै हिँड्या।
अँ
तर यो त स्याकिने भाँडे जस्तै देख्दछ है, सानो क्या जिउ,
पोहोर। अँ
योभन्दा सानो हुन्छ स्याकिने त, तर क्या मिठो हुन्छ कि त्यसको मासु त नि,
ए त्यो पहिला लोकल कुखुरा पालेको थिएँ है, यत्रो त 1 वर्ष भइसक्यो यत्रोको यत्रै।
यत्रो सानो। त्यो दाना कति खान्छ नि त्यसले, ज्यानै नबढ्ने नि त्यस्तै हुन्छ त।
अँ अनि मेरो पालो होस् भनेर अनि सबै हटाएर अहिले यो पालेको।
बबाल मिठो हुन्छ नि, तर मासु चाहिँ हुँदैन, हड्डी मात्रै हुन्छ क्या धेरै जसो, तर क्या मिठो हुन्छ। चट्ट लाएर बनाएर झोल हालेर पकाएर अनि त्यस पछाडि धनियाँ सबै छरेर सर्लप सर्लप।
म पनि ए उयो ठुल्ठुलो आमा, यसले मेरो खुर्सानी खायो। खुर्सानी त नखाने है, ए डेन्जर
एकातिर पाल्यो अर्को भत्काइदिन्छ, अर्को पाल्यो अर्को भत्काइदिन्छ, यता दाना हालिदियो भैँतिर पोखाइदिन्छ।
मेरो यहाँ यस्तो बनाइदिएछ भाइ।
त्यो कागती कत्रो ठुलो भएको हौ,
कागती त बाह्र मासे कागती हो कि,
डल्लै डल्लै छ हौ, यत्रो यत्रो हेर्नु नि।
बाह्र मासे कागती, यसको स्वाद चाहिँ नहुने,
ए त्यो ठुलो खालको होला नि त यो।
सलादै खाने कागती हो कि, सलादै सोचेको, सलाद भने मतलब बोक्रैसँग खाने कि
ए कत्रो कत्रो हो यहाँनिर। म त एक मनले त उ त्यो पो सोचेँ क्या, निबुवा कि के अरे, निबुवा हो कि भनेर नि सम्झेँ।
होइन।
लौ लौ अब त्यतातिर सबै मौसमै यस्तो भइसक्यो।
पानी छैन।
ल अब चाहिँ हामीहरू मोमो खान लागेको। एउटा यता छ, खोइ हाल्यो भने काम छैन, हामी यहाँ मोमो बनाएर खान लागेको। एउटा नक्कली यता यता चाहिँ हामी दुईजना छौँ।
नमस्ते।
नमस्ते। खै नमस्ते, हेलो भनेको। भाग्यमानी हुनु। फुपूलाई गरेको कि कसलाई गरेको? कसलाई गरेको नमस्ते? भाग्छ।
मान्छेहरूलाई।
अब चाहिँ हामी खाना खान लागेको।
मलाई पनि यस्तै हाल्ने।
यता पाक्दैछ तातो त, फेरि अर्को बनाउनु लागेको, तेल लगाउँदै।
मलाई यति। Hello.
Hello, hi, bye, hello guys.
मेरो
Momo पाकिसक्यो, आधी चाहिँ यतातिर बनाउँदैछ। फ्रोजन हो तर।
अचारहरू खान्छु म।
पुग्छ होला त हौ। कति खान्छ भाउजू? पुग्छ होला त। हजुर, के गर्ने देखाउने? ए त्यो बिस्तारै बिस्तारै, अहिले मम्मीले बिस्तारै, ल बिस्तारै राख राख। यत्तिको चाहिँ हुनु पऱ्यो हेल्प गर्नेमा।
यति भयो।
भयो, अब अर्कोमा राख्नुहोस्।
यो मेरो।
यस, नपकाइकन है। हस्। अचार चाहिँ कस्तो दामी होला जस्तो छ क्या।
अनि बुट।
खै ल, देखाइदिइहाल्छु। थोरै थोरै
तपाईँलाई।
अझै त्यो सबै राख्नुहोस्। अँ भयो, अब अर्कोमा। यत्तिको सपोर्टिभ चाहिँ हुनु पऱ्यो।
अझै चाहिन्छ है।
पुग्यो, अब एकछिनमा राख्ने ल, अहिले नराख्ने। हस्।
मेरो यो।
ल ल, जुन खाए पनि। कस्तो रहेछ? मिठो छ अरे एकदम भन्दै हिँडिरहन्छ अचार खाएर। फुपू भदैनीले काम पाएको छ। अचार त पुग्छ होला हौ, बढी नराखौँ। आजको खाना मोमो नै। आज काचा कुचुक काचा कुचुक के के खाएको छ, खाएको चाहिँ काचा कुचुक काचा कुचुक खाएको खाइ छ क्या आज।
के अरे? ए टन्नै।
पिरो चटनी गर्छ।
ए
खोइ त मनिकाको
आउँछु त्यो।
मनिकलाई बोला।
जाउ सानी दादालाई बोलाएर हो एकछिन न। रेडी भइसक्यो।
मेरो पनि यस्तै रहने, तपाईँहरूले त यस्तो बनाउने।
उसको नि खिचिदिउ न।
अर्को प्लेट ल्याउ न त, फुपूले बनाइदिन्छ। जब अर्को ल्याउ सानी, त्यस्तै बनाइदिन्छ फुपूले।
उसको अचार झन् त्यहाँ उसमा हाल्ने हो।
यहाँ आऊ,
मेरो
यता आऊ न त, यता
खै?
यता आऊ। यसमा अचार राख्नुहोस् त आऊ।
नै।
स्याम्पू राख्ने हो।
म पिरो नखाऊँ होला कि, मलाई ग्यास्ट्रिकले कस्तो सताहा जस्तै।
मनिकलाई दियो।
लिनुहोस् हजुर। कचौरा राख्नुहोस् हजुर।
मेरो।
यता खा।
म हालिदिन्छु मेरो बहिनीलाई त।
त्यही झन् अचार झन् हाल उ गर्ने भनेर।
अलि अलि सानो भयो त्यो मिस्टी लिएर आउनु, मिस्टी।
अनि म नै तिर्दिन्छु भनेकी छ जेरीले।
आज कति चिसो खाएको खाइछ हौ।
तर भूपेन्द्र बाबुसँग त्यो जेरीको बिहा गराउनलाई भोटीसँग पहिला
अझ खाने कि नखाने? नखाने?
के?
डिभोर्स भएको हुनु पर्यो।
ए
मोबाइल।
अब सम्पत्ति नदिकन त्यो भोटीले डिभोर्स गर्दैन होला।
चेस गर्नु पऱ्यो रे। लु है
दिदी।
अनि भोटीलाई पनि सम्पत्ति दिउँला।
सबैजना,
यता भूपेन्द्र बाबुको डिभोर्स भएपछि जेरीसँग बिहा त होला।
सबैजना स्टोरी बनाउन व्यस्त रहेछ।
लु
बिहा भइसकेपछि पनि त्यो
लु
म मात्रै रहेछ
जेरीले पनि धोका दिएर हामीलाई सम्पत्ति
लु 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 लु
यहाँ है।
दिन भने त हामी त हेरेको हेरै
दिदी।
चेस गर्नु पऱ्यो रे सबैजना।
हुन्छौँ त। हेरेको हेरै भइयो भने कति बेर समय भन्ने
यहाँ प्रधानमन्त्रीको कुरा सुन्नु पऱ्यो रे।
राष्ट्रपति।
हेरौँला बसौँला।
राष्ट्रपति त हुनु प्रधानमन्त्री नै होला।
सबैभन्दा पहिला माग अनुसार भुन्टीको माग के छ?
तल गेट लगाएको हो।
भूपेन्द्रका माग पुरा।
यता आऊ सानी, यहाँ फुपूसँग।
छैन।
यता आऊ तिमी, यहाँ आऊ त, अलि यता आऊ। यो त यसलाई यता राख न, तिमीले चिसो घोप्टिन्छ कि। ल आऊ यता।
तल भात खाएको छैन होला।
कता? अलि यता आऊ त
लगिदिने क्या हो तल।
सानी।
त्यो मात्रै हो।
हुन्छ।
आमा नि छ।
मैले एकचोटि सिटी सेन्टरबाट उयो लगाएको थियो फ्रोजन मोमो, अचार कति नमिठो त्यो
हजुर। अचार मिठो हुँदैन नि।
फ्रोजनको त
के हो?
खाएँ है।
मोमो टेस्टी छ।
छ नि
म पनि हेर्ने।
त्यो मम्मीले भुन्टी हेरिरहनु भएको थियो। हाम्रो मम्मीले जतिखेर नि त्यो एउटा भाग हेऱ्यो भने नि भुन्टी लगाइदिएन, त्यो कान्छी बुहारी लगाइदिएन।
हेर्नु न, म
मैं अब खाती हूँ।
बेस्ट है।
1 2 3 4
First bite.
first bite गर्छ कस्तो रहेछ खै, चम्चाले खाएको
5 600 मैंगोज लग गए इस पे। मम्मा हम कब आई है?
कस्तो छ त्यहाँ भनिदेऊ र, कस्तो छ?
यहाँ पे तो मैंगो ट्री है।
दामी।
मिठो, दामी, अचार दामी है।
बेटा बताया तो था, हम नानी के घर आए हैं।
अम्बोले पुरा चाप्लाएको हो।
ये नानी का गांव है ना, तो अभी यहाँ पे फ्रूट लगे हुए हैं।
त्यहाँ त्यसो बाटो पनि छ।
और ये अभी आम ना बहुत छोटे हैं बेटा, इनको अभी तोड़ियो मत, ये
कुसुमको आज छुट्टी,
अँ।
उगेंगे अच्छे से। देख छोटे छोटे बच्चे आम है ये। पक्षी तो मैं, ये तो गेंदे का फूल।
कस्तो छ भनिदेऊ
मिठो।
मात्रै।
तो मेरे को बचाने से कोई भी नहीं रोक सकता। वहाँ पे बिग बेबी आऊंगी,
मिठो नभयो नि त्यहाँ बनाउँदा त एकदम मिठो छ भन्नु।
एकै गाँस पारिदेऊ न।
खाऊंगी।
यसो गर।
मलाई त त्यो सिटी सेन्टरबाट नाँदाखेरि त मलाई त त्यो चित्तै नबुझेर अचार त।
के गरेको? खुसी भयो बिचरा। ओहो मम्मी ऊ गिफ्ट
मैं तो यहाँ पे तालाब के पास आती, पहले बेबी मैंगो खाऊं या तालाब में
चिसो नि खान्थ्यो होला।
तल
बोतलमा हालेर पठाइदिउँ
जाऊं।
रेन्टमा बस्ने मान्छेहरू
क्या।
प्यास भी लग रही है, पहले तालाब में जाती हूँ। मम्मी तो है भी नहीं, मुझे कोई नहीं रोक सकता।
बिरामी निस्किन्न।
यहाँ पे ना पानी पीते पीते ना अपने पैर भी डाल लेती हूँ, साफ हो जाएंगे, गंदे हो गए।
त्यो फुचीलाई चाहिँ यो अचार मिठो लाग्छ अरे।
त्यो दिदीलाई होइन?
अब हेर्नु ल।
छ त्यहाँ।
अल्छामा त्यो अहिले भरे हेर के त्यहाँ सानी भरे हेर
छैन।
बहुत सुंदर फूल है ये।
अहिले नै
अल्छान बा।
दबाई गर्नु सामान।
हे भगवान, फूलों के चक्कर में मैं तो भूल ही गई, ये मटो की बच्ची तो घर भी नहीं गई।
अफ गर, अफ अफ गर।
प्लिज क्या, अहिले सुत्ने बेला हेर्ने ल है। उताबाट कस्तो ज्ञानी भएर झन् घर जाऊँ भनेर आएर
त्यो मुकबाङ गर्नेहरूले भन्नाले अब त्यसो त्यो मिनी भ्लग बनाउनेहरूले त्यस्तै राख्छ नि, त्यस्तो गर्छ त्यो गर्छ नि त्यस्तो।
कसरी रुच्छ होला। अस्ति एउटाले त कति 3 किलो कि 3.5 किलो पोर्क,
त्यस्तो नखानु
अझै
गुरुङ इटिङ च्यानल क्या,
भने नि ठाउँ ठाउँ बनाएर बस्छ।
पोर्कमा आमा 3 किलो कसरी सक्छ भने धेरै खायो, आधा किलो खाला है, एकदम फ्राई गरेको पोलेको मासुहरू।
एक हप्तादेखि भोकै बसेर खाने हो क्या?
तिनीहरूलाई बानी हो, बिहानदेखि केही पनि नखाइकन बस्ने।
3 किलो भनेर त म्याक्सिमम् हो नि है। नखाइकन पनि सक्दैन नि भाउजू, कति बोसो हुन्छ नि पोर्क त भनौँ न।
हट हो।
3 किलो कि 4 किलो राखेको थियो पुरै टेबलभरि होइन, लगभग उसले 1.5 किलो 2 2.5 किलो खायो होला।
तिनीहरू त्यो त कोही कोही त त्यो हावा जस्तो नि, त्यो उ त्यो जस्तो नि लाग्छ हो।
मलाई पनि कहिले त विश्वासै लाग्दैन आमा, त्यत्रो कति हुन्छ नि, बोसोले माथि हाल्छ नि, कम हुन्छ बोसो।
अँ, त्यो
म त सक्दिनँ त्यसरी खानु त। तर त्यो दिदीले त क्या मजाले मिठो गरेर खान्छ है खाना पनि जे पनि।
कसले?
त्यो गुरुङ इटिङ च्यानल
उए अँ,
खाना पनि टन्नै खान्छ, मिठो गरेर खान्छ क्या जे पनि।
पिरो पिरो भएछ अचार।
ठिक छ।
मोमो खाने?
अरूको त यो त पुऱ्याउँछ होला।
मोमो खाऊ।
शान्तिले त अचार मोमो।
यहाँ छ त, फुपू खाऊ न। बढी हुन्छ मलाई।
यहाँ खाने भयो दिदीको।
यहाँ टिपेर खाऊ, खाऊ न छिटो।
त्यो भाँडा नि छ।
सुतेको अब चाहिँ लम पसार, अब सबैजना आफ्नो आफ्नो मोबाइलमा।
खायो के पो भन्थ्यो,
मोमो बेस्ट।
खा के पो भन्थ्यो लम्बस।
खायो ढिँडो, हल्ले हिँड्यो।
होइन, अर्कै अर्कै के भन्थ्यो
उखान त जोडिदिइहाल्छु नि, अब त सुत्नु लागेको त। बाई भन्दैछ नि,
छ्यामेल।
के भन्नुभयो अरे?
खोइ के पो भन्थ्यो क्या, के पो भन्थ्यो।
मनमा आयो, मुखमा आएन भने।
हामी सुतेको।
सुत्नु लागेको यहाँ मुख त।
हामी सुतेको गाइज।
हामी सुतेको गाइज खोइ।
सुतेको।
Good night.
Good night सबैजनालाई। हामी चाहिँ सुतेको, कोही कोही मान्छेहरू ट्याबमा बिजी छन्। भोलि स्कुल जान नपर्ने मोज छ उसलाई।
ब्राइटनेस कम गर।
बाई बाई सबैजनालाई।